नमस्ते सबैजनालाई, म अनु न्यौपाने आज फेरि तपाईहरूमाझ नयाँ विषयवस्तु लिएर केही जानकारीहरू लिएर आएकी छु। विषयवस्तुतिर लाग्नु अगाडि यदि कोही यो च्यानलमा नयाँ हुनुहुन्छ भने छिटै यस च्यानललाई सब्स्क्राइब गरी साइडको बेल आइकन प्रेस गर्नुहोला र मेरो अघिल्लो भिडियो र अडियोहरूमा गएर सुनेर हेरेर लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। ल अब लागौँ विषयवस्तुतिर। यौन संक्रमण अर्थात् एसटिआई, सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन, एक व्यक्तिबाट अर्को व्यक्तिमा यौन सम्पर्कबाट सर्ने संक्रमण हो। केही यौन संक्रमण लिङ्ग, योनि, मूलद्वार र मुखको सहभागितामा हुने कुनै पनि यौन सम्पर्कबाट हुन्छ। यसको रोकथामको लागि जोडीले कन्डमको प्रयोग गर्नुपर्छ वा गुप्ताङ्गको वरिपरि सम्पर्क गर्नु हुँदैन। त्यसमा मुख वा मूलद्वार पनि पर्दछ। यौन रोगको लक्षण देखा पर्न वा नपर्न पनि सक्दछ। सामान्यतः महिलाहरूमा लक्षण देखिन समय लाग्छ, जस्तै 3 महिनाभन्दा बेसी, तर पुरुषमा केवल 10 दिनभित्र लक्षणहरू देखा पर्न थाल्दछ। महिलाहरूमा यौन रोग भएमा देखा पर्ने लक्षणहरू थुप्रै हुन्छन्। सामान्यतः सबै महिलाहरूको योनिबाट योनि रस निस्कनु स्वाभाविक हो। महिनावारी भए पछाडि सफा पानी जस्तो योनि रस आउनु र महिनावारी हुनु अघि हल्का बाक्लो चिपचिपे जस्तो योनि रस आउनु सामान्य हो। तर यी बाहेक अन्य केही फरक देखिएमा, जस्तै योनिबाट निस्किने योनि रस बाक्लो तर पहेँलो हरियो रङको भएमा, दुध वा दही फाटेको जस्तो भएमा, कुहिएको माछा जस्तो गनाएमा, योनि वरिपरि र पाठेघरको मुख निकै चिलाएमा, बढी ढाड र तल्लो पेट दुखेमा, योनि रस निकै धेरै नै बगेमा, जस्तै महिनावारी हुँदा रगत गए जस्तो भएमा या पिसाब ज्यादै पोलेमा, यी मध्ये कुनै पनि लक्षण भएमा यौन रोग भएको हुन सक्दछ। पुरुषमा देखा पर्ने यौन रोगका लक्षणहरू। पुरुषको हकमा लिङ्गबाट पिप जस्तो बगेमा, पिसाब फेर्न गाह्रो, पोल्ने, दुखाइ, जलन महसुस भएमा या लिङ्गको वरिपरि घाउहरू आएमा चाहिँ यौन रोग भएको शङ्का गर्न सकिन्छ। सामान्यतः फिजिकल वर्कआउट या कुनै भारी काम गर्ने, साइक्लिङ गर्ने व्यक्तिहरू, महिलाहरूमा अलि योनि रसहरू जान सक्छ। यो सामान्य हो। प्राय जस्तो महिलालाई ठुलो समस्या देखा नपरेसम्म एसटिआई भएको थाहा हुँदैन। यौन रोग विभिन्न थरीका हुन्छन्, जस्तै धातु रोग, गोनोरिया र क्लाइमिडियल इन्फेक्सन, ट्राइकोमोनासिस, भिरिङ्गी, हेपाटाइटिस बी, गुप्ताङ्ग जनै खटिरा, एचपिभी र एचआइभी। केही यौन रोगहरू एन्टिबायोटिकद्वारा उपचार गर्न सकिन्छ भने केही चाहिँ निको हुँदैन, जस्तै हेपाटाइटिस बी, गुप्ताङ्ग जनै खटिरा, एचपिभी, एचआइभी। महिलालाई यौन रोग भएमा समयमै उपचार नगरेको खण्डमा प्रजनन अङ्गको क्यान्सर, योनिमा घाउ हुने, पाठेघर बाहिर गर्भधारण इक्टोपिक प्रेग्नेन्सी, गर्भपतन र एचआइभी सङ्क्रमण हुने खतरा हुन्छ। केही यौन रोगले त बाँझोपन तथा मृत्युसम्म पनि गराउन सक्छ, तर यो सम्भावना चाहिँ उपचार नगरेको अवस्थामा मात्र हुन्छ। यौन रोग भएको खण्डमा हामीले कन्डमको सधैँ प्रयोग गर्नुपर्दछ। माथि भनिएका लक्षणहरू कुनै पनि एउटा मात्र भएमा नजिकको स्वास्थ्य संस्थामा गई स्वास्थ्यकर्मीद्वारा परामर्श लिई र त्यसको उपचार गराउनु पर्दछ। यौन रोगबाट बच्नको लागि हामीले कन्डमको प्रयोग गर्नुपर्दछ। याद राख्नुहोस्, हाम्रो योनिमा ल्याक्टिक एसिड भन्ने एक प्रकारको एसिड हुन्छ, जसले योनिको एसिडिक इन्भाइरोमेन्ट मेन्टेन गर्न मद्दत गर्दछ र अन्य सङ्क्रमणबाट जोगाउँछ। तर हामीले योनिको गन्ध कम गर्नको लागि साबुन वा कुनै बजारमा पाइने लिक्विड सोल्युसनहरू प्रयोग गर्छौँ भने यसले योनिको राम्रो ब्याक्टेरियाहरूलाई पखालिदिन्छ, जसले योनिको पिएच भ्यालुमा असर गर्छ र इन्फेक्सन हुने सम्भावना झन बढाउँछ।
तसर्थ हामीले भजाइनल डौचिङ अर्थात् साबुन वा कुनै लिक्विड सोल्युसनहरूको प्रयोग चाहिँ गर्नु हुँदैन। सफा पानीले हामीले योनि सफा गर्न सक्छौँ। साथसाथै हामीले सरसफाइमा पनि निकै ध्यान दिनु पर्दछ। तपाईहरूलाई आजको विषयवस्तु के कतिको इफेक्टिभ लाग्यो, मलाई कमेन्ट सेक्सनमा भनिदिनु होला भन्दै आजको लागि यति नै। म फेरि अर्को अडियो लिएर छिटै आउनेछु भन्दै अहिलेको लागि बिदा माग्न चाहन्छु। Thank you everyone, bye bye.